यति बेला मसँग संवाद गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले विगतदेखि नै रवि लामिछानेको सहकारी ठगी मुद्दा मात्रै होइन, राहदानी पासपोर्ट मुद्दा पनि बाँकी छ, त्यो विषयमा के होला कसो होला भनेर एक ढङ्गले आवाज उठाइराख्नु भएको थियो। त्यो स्ट्याटसलाई, त्यो आवाजलाई लिएर कतिपय मान्छेहरूले ए यो सकिसक्यो, अब रवि लामिछानेलाई राहदानीको मुद्दामा केही दोष देखाउने ठाउँ छैन भनिराख्दाखेरि आज यो मुद्दा चाहिँ पेशी तोकिएको छ भन्ने कुराहरू आइराखेको छ। कसरी हेरिराख्नु भएको छ? रवि लामिछाने त एउटा मुद्दा होइन, दुईवटा मुद्दा होइन, थुप्रै मुद्दाको चाङले घेरिएका छन्। हर्क साम्पाङ स्वच्छ छन् उनी, खास कुनै पनि प्रमाणित दोषी आजसम्मका कुनै पनि मुद्दाले प्रमाणित दोषी देखिएका छैनन्। कसरी हेर्नु भएको छ यसलाई? अबको यो सर्वोच्च अदालतले के गरेर रवि लामिछानेको राजधानीको मुद्दा यो भिडियो हाल्दासम्म केही न केही नतिजा आउन सक्ला, तैपनि यो त अब एक ढङ्गले उनलाई लागेको दाग त हो, यसलाई कसरी हेर्नुभयो पुण्य सर?
वास्तवमा विगतदेखि वर्तमानसम्म रवि लामिछाने फोहोरी मुद्दाको चाङमाथि उभिएका छन्। खास गरी सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण आदि इत्यादि हिसाबले उनी दागी देखिएका छन् र कतिपयले चाहिँ अब उनको मुद्दाहरू सेटिङमा एकपछि अर्को टुङ्गिँदै जान्छ।
हो।
त्यो सिलसिलामा अब हिजो सिद्धिसकेको मुद्दाको कुरा कहाँ उठाएको हर्क साम्पाङले? वास्तवमा यो राहदानी अर्थात् पासपोर्ट दुरुपयोग सम्बन्धी मुद्दा त उहिले सिद्धिएको भनेर हर्क साम्पाङज्यूको बेल्ला गरिरहेका थिए, पजल बनाइरहेका थिए। तर हामीलाई थाहा छ युवराज सफलले दिएको त्यो मुद्दा विचाराधीन थियो।
हो।
अहिले यो समयमा जतिखेर इलेक्सनमा मुलुक झोकिएको छ, इलेक्सनतर्फ अगाडि लम्किरहेको बेला रवि लामिछानेको यो मुद्दा बिउतिनुको अर्थलाई दुई थरीले दुई कोणबाट व्याख्या गरेका छन्।
हो।
एकाथरी रवि लामिछानेको शुभचिन्तक शुभेच्छुकहरू जो सिधा सादा पनि छन्, उनीहरू के भनिरहेका छन् भने अब रवि लामिछानेलाई एकपछि अर्को मुद्दाबाट सफाइ दिनको लागि मुद्दा बिउताइएको हो भन्ने तर्क पनि गरिरहेका छन्।
हो।
तर विज्ञहरू, कानुन बुझ्ने मान्छेहरू के भनिरहेका छन् भने रवि लामिछानेलाई पार्टी राजनीतिबाट सदाको लागि पन्साउन बालेन शाह राजसभा छिरेका हुन्।
हो। हो। हो।
त्यो पार्टी कब्जा गर्नको लागि रवि लामिछानेलाई समाप्त पार्नुपर्छ। समाप्त पार्न उनको तत्काल केही मुद्दाहरू, पेन्डिङमा रहेका मुद्दाहरू बिउताउनु जरुरी छ। जस्तो कि अहिले तत्काल उनलाई सबभन्दा बढी अप्ठ्यारो पार्ने यदि राहदानी दुरुपयोग सम्बन्धी मुद्दा फैसला भएर दुरुपयोग गरेको ठहरियो भने राजनीति the end, फिनिस्ड, पाउँदैन, सिद्धिन्छ।
हो। हो, राजनीति नै गर्न पाउँदैन होइन, सदाको लागि समाप्त हुन्छ।
त्यो
रवि लामिछाने राजनीति राहदानीको दुरुपयोग प्रकरणले नै यदि उनी दोषी ठहराएमा, दोषी ठहरीमा समाप्त हुन्छ, राजनीति नै समाप्त हुन्छ।
कमसे कम 10 वर्षसम्म त उनले चुनावै लड्न पाउँदैनन्।
हो।
अनि सिद्धिएन, नरह्यो बास नबज्यो बाँसुरी।
ए।
अब राम्रो छ बालेन शाहलाई के थाहा छ भने कतिले बालेन शाहलाई बेवकुफ बने हो, हामीलाई थाहा छ उनी चुनाव जित्दै छैनन्, उनी चुनाव हार्दैछन्।
हो।
त्यो ठाउँमा केपी शर्मा ओलीज्यूले ल्यान्डस्लाइड भिक्ट्री गर्ने देखिएको छ।
हो।
तर चमत्कारै भएर, मानौ प्रलय नै भएर, राज्य शक्तिको दुरुपयोग भएर, सामदाम दण्डभेद नीति प्रयोग गरेर चुनाव भएको अवस्थामा उनले चुनाव जितेको खण्डमा पनि उनलाई संसदीय दलको नेता बन्न ठुलै पहाड पन्साउनुपर्छ। त्यो पहाड भनेको के हो भने त्यो अजङ्गको पहाड भनेको उनी मामुली सांसद भएर हुँदैन, पार्टीको वरिष्ठ नेता भएर हुँदैन। त्यो पार्टीको विधानमा स्पष्ट रूपमा के उल्लेख गरिएको छ भने त्यो पार्टीको सभापति नै त्यो पार्टीको संसदीय दलको नेता हुनेछन् र त्यो नेता केन्द्रित पार्टी हो, व्यक्ति केन्द्रित पार्टी हो र जो संसदीय दलको नेता हुन्छ त्यो मात्रै प्राइम मिनिस्टर हुन सक्छ।
हो।
संसदीय दलको नेता बिना त कोही पनि प्राइम मिनिस्टर हुन सक्दैन।
ए।
त्यस कारणले गर्दाखेरि at any cost, at any rate Balen Shah राजसभाको सभापति नभइकन वा कार्यवाहक सभापति नभइकन, रवि लामिछाने जेलभित्र नगइकन उनी सभापति हुन सक्दैनन्।
हो।
अहिले सेकेन्ड इन कमान्ड भने पनि उनले शपथ लिएका छैनन्।
हो।
तपाईँलाई थाहा छ, पद तथा गोपनीयताको शपथ नलिकन ज्वागलबाट कुमार बेनको घरबाट parallel power centre, power house चलाइरहेका छन्।
हो। हो। हो।
अब रवि लामिछाने पन्सिनको लागि अलक्षिणा कुरो नगरौँ, या त रवि लामिछाने भगवानको प्यारो हुनु पर्यो, धरतीबाट अस्ताउनु पर्यो, या त उनको मुद्दा बिउतिएर उनी जेल जानु पर्यो। यो दुई अवस्था बाहेक केही पनि छैन।
ए।
फेरि अब एउटा कुरा के छ भने चुनाव आइसक्यो, मुखैमा आइसक्यो, अब एक महिनाभित्र चुनाव हुन्छ। रवि लामिछानेको मुद्दा छिटोभन्दा छिटो फैसला भएर रवि लामिछाने दोषी देखिएनन् भने त रवि लामिछाने संसदीय दलको नेता चुनिन्छन्, किनभने सभापतिलाई चुन्नुपर्ने हुन्छ।
हो।
बालेनको जसरी झापामा चुनाव हार्ने सम्भावना तीव्र छ, रवि अलि सेफ जोनमा छन्, रविले चुनाव जित्न सक्छन् भन्ने आकलन पनि गर्नेहरू छन्। हुन त पहिलाभन्दा धेरै खस्किएको छन्। त्यसकारण रवि लामिछानेलाई सकेसम्म चुनावै जित्न नदिने। याद गर्नु होला, अहिले मुद्दा किन बिउताएको भने अब चुनावको मुखमा फौजदारी केसमा फैसला भएपछि त चुनाव लड्न पाइएन नि।
हो। हो
हो, चुनावै लड्न नदिने, चुनाव लडेपछि त जित्न सक्छन्।
हो
हो, नरह बाँस नबज्यो बाँसुरीको अवस्थामा पुर्याउन यो स्वर्णिम वाग्ले नामक अत्यन्तै धूर्त र देशलाई धोका दिन आएको एमसिसीको दलाल, टपरटुइया, राजनीतिक कुनै ब्याकग्राउन्ड नभएको घिसेपिटे तरिकाले आएको र एमसिसीलाई नेपालमा ल्याएर नेपाललाई वैदेशिक पन्जाबमा पार्नको लागि उद्धत भएको एक लाल बुझक्कडसँग बालेनले जुगलबन्दी गरेका छन् र रवि लामिछाने लगभग डिम लाइटमा गइसकेका छन्।
मान्छे हो
विविध कारणले गर्दाखेरि उनी छायामा परेका छन् र अहिलेको समग्र गतिविधि हेर्दा रवि लामिछानेको राजनीतिलाई कसरी समाप्त पार्नुपर्छ भन्ने दिशामा बालेन शाह अगाडि बढेको र स्वर्णिम वाग्ले उनीसँग प्याचअप गरेको अवस्था छ।
भनेपछि एक ढङ्गले भन्दाखेरि बालेनले अब अहिले त रवि लामिछाने त मुद्दामा बाहेक केहीमा पनि देखिँदैन, हराए जस्तै छन्। भनेपछि बालेन शाह स्वर्णिम वाग्लेहरूको टिमले राजसभा लगभग कब्जा गरिसक्यो अब, होइन?
अब बिस्तारै बिस्तारै सनै सनै भन्छ, बिस्तारै बिस्तारै किस्ता किस्तामा रवि लामिछानेलाई पार्टी राजनीतिबाट रिङ आउट गर्ने र उनको फौजदारी केस बिउजाएर, एउटा मात्रै केस छ र सङ्गठित अपराध, मनी लन्ड्रिङ, सहकारी ठगी, अस्ति त धरौटी खुल्या हो नि।
सम्पत्ति शुद्धिकरण हो होइन, त्यो अस्ति त अब हो, अनि राजधानी प्रकरण हो,
ए बाबा, मुद्दा त एउटै पनि किनारा लागेको छैन। फेरि इन्ट्रेस्टिङ कुरो के छ भने तपाईँ अनुमान गर्नुहोस्, रूपन्देही जिल्ला अदालत यदि यो सरकार साँच्चै रवि लामिछानेको मुद्दा टुङ्गियोस् भनेर चाहन्थ्यो भने नि रूपन्देही जिल्ला अदालतले रवि लामिछानेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी मुद्दामा नरम रूप देखाउँथ्यो, कडा रूप किन देखायो?
रूपन्देही जिल्ला अदालतले त अस्वीकार गर्यो। हो
या त के छ भने यसो झारा टार्न न्यायाधिवक्ताको कार्यालय मार्फत मुद्दा फिर्ता लिइदिए जस्तो गर्ने
भनेपछि रूपन्देही जिल्ला अदालतले पनि रवि लामिछानेको सहकारी ठगीको मुद्दामा त अब त्यो सरकारले पनि मानवाधिकार कार्यालय मार्फत पनि अब त्यो मुद्दा फिर्ता लिने निर्णय गरे होइन।
उदारता देखाएन।
सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता लिने मानवाधिकार कार्यालय मार्फत सरकारको जुन निर्णय थियो त्यो चाहिँ रूपन्देही जिल्ला अदालतले अस्वीकार गर्यो, अह फिर्ता हुँदैन भन्यो।
होइन, पक्कै
सर्वोच्चमा त्यो मुद्दा विचार दिन्छ, सर्वोच्चले मुद्दा नटुङ्ग्याएसम्म, किनभने यो सरकारको निर्णय विरुद्ध सर्वोच्चमा 2-3 वटा रिट परिसकेको छ होइन, मान्य अधिवक्ताज्यूहरूले कानुनविदहरूले रिट हालिसक्नु भएको छ, त्यसको किनार नलाइकन म फिर्ता लिँदिनँ भनेर रूपन्देही जिल्ला अदालतले भन्यो होइन। यो कसरी यो विषयलाई कसरी लिनुभयो तपाईँले?
यो स्वाभाविक हो। तपाईँलाई एउटा कुरो भन्छु कि यो न्यायिक प्रक्रिया भने कस्तो हुन्छ भने फैसला भइसकेको केस पनि उल्टिन सक्छ, त्यसलाई जुडिसियल रिभ्यूमा लान सक्छ। रवि लामिछानेसँग यस्ता झन्डै हाफ दर्जन मुद्दाहरू छन्, ती मुद्दाहरू उनको राजनीतिलाई एकै झड्कामा सिद्धाउनको लागि काफी छन्। अब बालेन शाहलाई पनि ढिलो चाँडो मुद्दा त लाग्छ, किनभने धेरै कुराहरू आइसकेका छन्। अहिले जेनजी मुभमेन्टको दुरुपयोग गरेर जेनजीहरूलाई भड्काएर मर्न उक्साएर देशभरि आगो झोस्न प्रभोग गरेको कुराहरू त अहिले सबैतिर छ्यास्यास्ती छ। त्यसकारण ढिलो चाँडो बालेन पनि रविकै पथमा जाने हो। तर अहिले तपाईँलाई एउटा कुरो म भन्छु, यो सुन्दा आश्चर्य लाग्छ, यदि शालिग्राम पुडासैनीको परिवारले चाहेमा है सर्वोच्च अदालतको ढोका ढकढकाएर जिल्ला अदालतले रविलाई नाजायज रूपमा सफायत दियो भनेर इन्साफ माग्न सक्छ। तपाईँलाई एउटा कुरा भन्छु, डिआइजी रञ्जन कोइरालाको मुद्दा फैसला भइसकेको थियो सर्वोच्च अदालतमा, प्रधान न्यायाधीश भइसकेका चोलेन्द्र शमशेर जङ्गबहादुर राणाको इजलासबाट फैसला भएको मुद्दालाई पनि भ्याकेट अर्थात् जुडिसियल रिभ्यूमा लगेर उल्टाइदिएछ। र म सुन्दैछु शालिग्राम पुडासैनीको परिवार त आँसुको समुद्रमा डुबेको छ, किनभने हेर्नुहोस् यो समाज यति निर्दयी छ, शालिग्राम पुडासैनीलाई मान्छेले गाली गरे, तर भनिन्छ आत्महत्या दुरुत्साहन सम्बन्धी नेपालको इतिहासमा सबभन्दा तगडा मुद्दा त्यही हो, किनभने मृतकले अडियो भिडियो सबै जारी गरेका थियो। मृतकले मर्नु अगाडि रवि लामिछानेको कारण उनी मर्नु परेको, रवि लामिछाने करोडौँ सेटिङ गरेर उठ्तीपुर्ती गर्ने मान्छे हुन् भनेर स्पष्ट रूपमा रवि लामिछानेको नामै किटान गरेर उनले आत्महत्या गरेका थिए।
उसो गर्नु अडियो राम्रो आउन कि यसले खिचेर हेर्नु, त्यो ब्याट्री चेन्ज लिएर हाल्नु त। हो
अब म सुन्दैछु त्यो फ्यामिली अब सर्वोच्च अदालत जाँदैछ, किनभने त्यतिखेर तपाईँलाई एउटा कुरो भनौँ, जिल्ला सरकारी वकिलको कार्यालयको तर्फबाट जुन मुद्दा आत्महत्या दुरुत्साहनको दिइयो त्यो मुद्दालाई अदालतले अब सेटिङमा होला के होला होइन, त्यो पहुँचवाला रवि लामिछानेको पहुँच अन्तर्राष्ट्रिय जगतसम्म त्यतिखेर थियो, अहिले पो कमजोर भयो।
हो
कुन रहस्यमय शक्ति केन्द्रले त्यतिखेर जिल्लामा जिताए थाहा छैन। हो, जिल्लामा उनले जितेपछि पुनरावेदन गर्नको लागि हाइकोर्ट किन गएन, च्यालेन्ज किन गरेन? हरेक सरकारी वकिलको कार्यालयले आफूले हारेको मुद्दाको एक तह माथि च्यालेन्ज गर्छ, तर यहाँनिर च्यालेन्ज गरेको छैन।
हो।
हो, यही विषयलाई लिएर यसको त टाइम बाउन्ड हुँदो रहेछ, समय सीमा हुँदो रहेछ। म सुन्दैछु शालिग्राम पुडासैनीको फ्यामिली सर्वोच्च अदालत आउँदैछ, अब के होला तपाईँ हेर्नुहोस् है। किनभने शालिग्राम पुडासैनी त इतिहासका ती अभागी पात्र हुन् जो रवि लामिछानेको कारण आत्महत्या गर्नु परे पनि उनको आत्मा भड्किएको छ, उल्टै समाजका छिचिमिराहरूले उनलाई गाली गरे। अब आजको समय हेर्नुहोस्, अब हुन त शालिग्राम पुडासैनीको जस्तै त होइन, अलिकति फरक एङ्गलबाट ड्राइभर शम्भुको जस्तै त होइन। पापको दुनियाँमा कुनै कुरा छिप्दैन। ती प्रिय भाइ, ती पत्रकार भाइ, ती फिल्मी रङ्ग पत्रकार भाइ,
पुण्यश्री, यो रूपन्देही जिल्ला अदालतको यो जस्तो अस्वीकार गर्ने निर्णय गर्यो सरकारको त्यो सङ्गठित अपराध सम्पत्ति सुधारको मुद्दा जुन रवि लामिछानेको छ, त्यो मुद्दा फिर्ता गर्ने निर्णय अस्वीकार गर्नुले अब रवि लामिछानेको मुद्दा एकपछि अर्को गर्दै बिउतै छ भन्ने सङ्केत पनि हो पुण्य सर।
एकदमै एकदमै।
सर्वोच्चमा जस्तो, किनभने यो सरकारको निर्णय विरुद्ध सर्वोच्चमा दुई तिनवटा रिट परेको छ, अनि त्यो दुई तिनवटा रिट सर्वोच्चको त्यो रिट किनारा नलाएसम्म म अहिले नै फैसला गरेर अगाडि बढेर गर्दिनँ भनेर रूपन्देही जिल्ला अदालतले भन्यो। भनेपछि यो आत्महत्या दुर्व्यसनका मुद्दाहरू यताउता सबै अब बिउतिँदैछ एकपछि अर्को गर्दै।
तपाईँ एउटा कुरा के ख्याल गर्नु भने नेपालको फौजदारी संहिता, खास गरी मुलुकी ऐन फौजदारी संहिताले व्यवस्थापन गरेका कुराहरू कहिले पनि टुङ्गिँदैन।
ओहो।
कतिसम्म हुन्छ भने व्यक्ति मरणोपरान्त पनि मुद्दाहरू चालु हुन सक्छन्, त्यस्तो केसहरू पनि हामीले देखेका छौँ।
हो।
मरेपछि पनि युद्ध अपराधी घोषणा गरेको अथवा दोषी करार गरेको घटनाहरू छ।
ओहो।
तपाईँलाई एउटा म उदाहरण दिउँ, सर्वोच्च अदालत आफैले गरेको फैसला उल्टाएको छ।
ओहो।
सर्वोच्च अदालतमा डिआइजी रञ्जन कोइराला जो चोलेन्द्र शमशेर जङ्गबहादुर राणाको तास पार्टनर थिए भनिन्छ, उनलाई पत्नी हत्या सम्बन्धी केसमा सफाइ दियो।
हो। हो।
चोलेन्द्र शमशेर जङ्गबहादुर राणा जो कालान्तरमा प्रधान न्यायाधीश हुनुभयो, उहाँ न्यायाधीश हुँदाको इजलासले उहाँलाई सफाइ दिएको मुद्दालाई पनि जुडिसियल रिभ्यू यानि कि भ्याकेटमा गएर उल्टाएर उनलाई कराब झ्याप बनाएर आजीवन कारावासमै राखेको छ।
हो।
अब यो आत्महत्या दुरुत्साहन भनेको पनि कडा मुद्दा हो। यो मुद्दामा कुन रहस्यमय शक्ति केन्द्रको सेटिङ भयो? अचम्मको कुरा के छ भने जिल्ला अदालतले प्रभाव दबाव केबाट हो कुन्नी, कुन सडको कुन सडको भयो, रवि लामिछानेलाई अनपेक्षित रूपमा सफाइ दियो। तर याद गर्नुहोला, त्यतिखेर अब सेटिङले होला, अन्तर्राष्ट्रिय प्रभावले दबावले होला, जुनसुकै मुद्दा सरकारवादी मुद्दा सरकारले हार्यो भने जिल्ला सरकारी वकिलको कार्यालयबाट एक तह माथिको अदालतमा च्यालेन्ज हुन्छ, पुनरावेदन गरिएन उच्च अदालतमा।
हो, उच्च अदालतमा, उच्च अदालत हो।
हो, त्यही रहस्यमय भयो भनेर अन्यायमा छटपटिरहेको शालिग्राम पुडासैनीको परिवार जो अहिले पनि दोहोरो अन्याय खपिरहेको छ, रवि लामिछानेका फ्यान फलोवर्सहरूले आत्महत्या गर्ने त्यही शालिग्राम पुडासैनीलाई तथा नाम भने, जबकि शालिग्राम पुडासैनीले अजङ्गका प्रश्नहरू रवि सामु तेर्साएका थिए।
हो, न।
उनले मर्दा मर्दैको मान्छेले कहिले पनि झुटो बोल्दैन भनेर अब ज्यापाल साहबले भनेकै छन्, अस्तित्ववादी दार्शनिकले। जस्तोसुकै फटा भए पनि मर्न लागेको व्यक्तिले साँचो टेलिङ ट्रु हुन्छ भन्ने कुरा छ र सत्य हुन्छ, त्यसलाई कानुनले पनि मान्छ।
ए ए मर्ने बेलामा बोलेको चाहिँ सत्य हुन्छ। ए
त्यहाँ उनले स्पष्टै रूपमा रवि लामिछाने विभिन्न खालका ठेकदारहरूसँग सेटिङ गरेर करोडौँ कमाउने, अनियमितता गर्ने, ब्ल्याकमेलिङ गर्ने मान्छे र उनलाई सताएको कुरो गरेका छन् र मर्न बाध्य बनाएको कुरो गरेका छन्। तर त्यत्रो पापको भारी बोकेको रवि लामिछाने त्यो पापबाट कदापि मुक्त हुँदैनन्। अब मरिसकेपछि नर्क त खस्नु नै छ, यो लोकमा पनि ती मुद्दाहरू सिद्धिँदैनन् र उल्टै नेपाली समाजले त्यो अडियो भिडियो सार्वजनिक भइसकेपछि रवि लामिछानेलाई माया गरौँ, शालिग्राम पुडासैनी जो आत्महत्या गरेका थिए उनलाई तथा नाम भन्यो। भनेपछि त्यो आत्मा त छटपटिरहेको छ, त्यो आत्माले काहीँ न काहीँ पिर्छ रवि लामिछानेलाई र सायद भड्किएको त्यो आत्माको प्रभावले हो या कानुनी हिसाबले हो, शालिग्राम पुडासैनीको परिवार हामी अन्यायमा पऱ्यौँ, भनेर सर्वोच्च अदालत अथवा उच्च अदालतको ढोका ढकढकाउन जाँदैछ भन्ने कुरो सुनेको छु।
राक्षसीकरण गर्यो। ए ए
यदि त्यो मुद्दा बिउज्यो भने नि रवि लामिछाने फेरि अर्को ट्र्यापमा पर्छन्, किनभने रवि लामिछानेले गर्नु नगर्नु कुकर्म गरेको ड्राइभर शम्भुको मुद्दा त त्यतिकै डिसमिस गरेको छ, त्यो विषय नै उठेन, त्यो पनि रहस्यमय छ।
होइन, त्यो पनि रहस्यमय घटना हो होइन? उनीहरूलाई थाहा नभइकन मान्छे छतबाट खस्छन् पुण्य सर।
हो ए बाबा, तपाईँलाई एउटा कुरो भन्छु, दिनेश सिटौला भाइ अस्तिसम्म एकदम फर्स्ट क्लास रूपमा स्वस्थ थिए।
सिटौला हो।
मलाई अस्ति जस्तो लाग्छ भाइरल गोर्खेको टिकट पठाइदिए, फिल्म हेरी, अछाम जाँदासम्म ठिकठाक छन्, सबै ठिक चलिरहेको छ, आगो तापे खिर खाए।
हो।
त त्यसपछि खोज पत्रकारहरू पनि कहाँ अल्मलिन्छन् भने त्यो बिचको फोटो भिडियो केही पनि छैन, आगो ताप्यासम्म दृश्य छ। अनि कसको गाडीबाट खस्यो भन्दा बालेनको गाडीबाट खस्या हो भन्ने बित्तिकै खसेको हो कि खसाइएको भनेर पनि त मान्छेले भनिरहेका छन्। अब अर्को कुरो के छ, हिजो मैले सङ्केत गरेका थिएँ, रवि लामिछाने र बालेन शाह भनिन्छ अलिक पाप गर्ने मान्छेहरू, अलिक कालो आत्मा भएका मान्छेहरू अलक्षिणा हुन्छन् र उनीहरू हर कसैको लागि अनलक्की चाम हुन्छन्। रवि लामिछानेको नाउँमा अब दुईजना त हामीले देख्यौँ, आत्महत्या एकजनाले गरे, एकजनाको हत्या मृत्यु नै भयो, समूह ड्राइभर र शालिग्राम पुडासैनी। यता अनलक्की चाम बालेन शाहको पछाडि लाग्नाले त्यो होनहार भाइले आफ्नो जीवन गुमाउनु पर्यो।
ए भन्नाले के बालेन शाहले जिम्मेवारी लिनुपर्छ भन्नु खोज्नुभयो?
तपाईँ अनुमान गर्नु न पर्छ नि, तपाईँ अनुमान गर्नु, बालेन शाहको व्यक्तित्व ब्रान्डिङ गर्ने हुटुटीमा पत्रकारलाई कोचमकोच गरेर गाडीमा नलगाइएको भए ती भाइलाई ठक्कर लाग्दैन थियो, ठक्कर नलागेको भए बित्दैन थिए। That's all. उनीहरूकै मोबाइल प्रभावशाली थियो, उनीहरूले स्मार्ट सेटबाट खिच्न सक्थे। पत्रकारलाई भोजभतेर जितौरीको भोजभतेरमा लाने जसरी कोचमकोच गरेर लानुहुन्छ दुर्गम ठाउँमा। अनि अर्को कुरो, साधारण चोटले ब्रेन ह्यामरेज हुन्छ, तपाईँ ख्याल गर्नुहोला। त्यसकारण यो घटना बहुत रहस्यमय छ। दुधको दुध पानीको पानी छुट्टिन्छ, छुट्याउनुपर्छ। भगवान्को अदालतमा त सबै कुरो छर्लङ्ग हुन्छ, तर पृथ्वीको अदालतमा नेपालको कानुनमा पनि कुनै न कुनै दिन यी कुराहरू उठ्न सक्छ।
हो।
र याद गर्नुहोला, त्यो पोस्टमार्टम पनि छिटोभन्दा छिटो गरिएको छ, रहस्यमय छ। हिजो आर्यघाटमा त आएनछन् क्यारे बालेन, आए त भेट्ट आए, आफ्नो नाउँमा बलिदान भएको मान्छेलाई भेट्ट आए, रवि लामिछाने आयो, बरु कुलमान घिसिङलाई देखाएको थिएँ, म पनि त्यहाँ पुगेको थिएँ एकैछिन।
हो हो, आएन आएन। ए अनि भनेपछि दिनेश सिटौलाको त्यो दाह संस्कारमा जसको प्रचारको लागि भनेर दिनरात खट्यो, भोक भोकै हिँड्यो, ती दिनेश सिटौलाको त्यो पार्थिव शरीरमा श्रद्धाञ्जली अर्पण गर्न बालेन शाह भावी प्रधानमन्त्री भनेर त्यति गरेको व्यक्ति न बालेन शाह देखिए न रवि लामिछाने देखिए पार्टी सभापति, होइन?
हेर्नुहोस् है, अरू लब्ध प्रतिष्ठित व्यक्तित्वहरू आएका थिए, कोही पनि आएनन्। त्यसको मतलब त मानवता पनि छैन।
भन्नाले यिनीहरूकोमा मानवता देखिएन पुण्य सर।
कहीँ न कहीँ यिनीहरूमा एक हिसाबले भन्नुपर्दा यिनीहरू परिस्थितिबाट डराइरहेका छन्। यो घटना भोलि राम्रोसँग छानबिन भयो भने के कसो परिणाम आउला अहिले म यसै भन्न सक्दिनँ। त्यही भएको हुनाले यी डरलाग्दा मान्छेहरूको विषयमा, यो नेपाल डुबाउन आएका जनताका छोराछोरीलाई दुःख दिन आएका मान्छेको विषयमा मैले धेरै भनिरहनु पर्दैन। कता हो कता हर्क साम्पाङ त निट एन्ड क्लिन। उहाँले त आफ्नो पार्टीभित्र अहिले जो हङ्गामा मचिएको छ एकजना बहिनीलाई लिएर उमा चामलिङलाई, अब हाम्रो भनाइ के हो भने जुन औँलामा विष लाग्छ त्यो औँला झर्छ।
हो
अब यहाँनिर ढाकछोप गरेर पनि हुँदैन, अनावश्यक रूपमा विषयवस्तुलाई उछालेर पनि हुँदैन।
हो हो।
मैले त तथ्यसहित भनेको छु। अब उनले चाहिँ खै त मैले जलाएको भिडियो तपाईँहरू ल्याउन सक्नुहुन्छ, म सजाय भोग्छु भनेकी रहेछन्। म भन्छु तपाईँले बोलेका कुरा त एआईले बनाएको होइन, तपाईँ आफैले बोल्नु भएको छ त, जलाउँदै गोदावरीदेखि बिआइसिसी सिंहदरबारसम्म आइयो भनेर, खाजा चाउचाउ बाँडियो, जलाउनेहरू सँगै मिलियो भनेर, बाइकमा के अरे स्कुटीको तेल पनि सिद्धियो भनेर तपाईँले भनिरहनु भएको छ। त्यसकारण यसमा डबल स्ट्यान्डर्ड गर्नु हुँदैन। तपाईँ मात्रै होइन, हर कोही यदि जलाउने कार्यमा संलग्न छ भने त्यो अपराध हो। र एउटा कुरा के भने हर्क साम्पाङले भलै पार्टी स्थापना गर्नु अगाडि उनको उमा फ्यान थिइन् र एउटा फ्यानको हैसियत मात्रै थियो उनको भन्दैमा फेरि अर्को कुराबाट पन्सिन पाइँदैन। त्यो कुरा भनेको के हो भने फिलहाल त उनी श्रम संस्कृति पार्टीको समानुपातिक लिस्टमा छिन् भन्ने बित्तिकै यसको मतलब त कुनै हत्यारा अन्डरवर्ल्डको डन कुनै पार्टीमा छिर्यो र भोलि उसको मुद्दा चल्यो अथवा उसको केस बल्झियो भने अथवा उसले गरेको कुकर्म छारष्ट भयो भने अब यो भन्न पाइन्छ होइन त्यो मान्छे त हाम्रो पार्टीमा प्रवेश गर्नु अगाडिको घटना हो भनेर त चोखिन पाइँदैन।
हो।
त्यसकारण उमा चामलिङले गरेको काम गरेको भनेर उनले स्वीकार गरेकी छिन्। बुद्धिमानी यही हुनेछ कि या त उमा बहिनी, उमा बेबी तपाईँले आफै सर्रक्क पन्सिनुहोस्, राजीनामा दिनुहोस्, अथवा रूपान्तरित भएर आउनको लागि एउटा प्रक्रियामा जानुहोस्। किनभने अरू पार्टी जस्तो त श्रम संस्कृति होइन भनेर भनिरहनु भएको छ।
हो।
जसरी zero tolerance against crime and करप्सनको नीति अन्तर्गत चिनिया महामहिम राष्ट्रपति सी जिनपिङले आफ्नो परिवारका सदस्यलाई पनि छोडिदिनु भन्नुभएको छ। हर्क साम्पाङज्यूले पनि पार्टीभित्र भएको विकृति विसङ्गति, भ्रष्टाचार, अनियमितता, दुराचार अन्त्यको लागि कसैलाई पनि छोडिदिनु भनेर उहाँले कदम पनि उठाइरहनु भएको छ र यो सन्दर्भमा पनि प्रमाणित भयो भने छोडिदिनु भन्नुभएको छ। दुईवटा कुरा हो, या त उमाले छोड्नुपर्छ या हर्क साम्पाङले कारवाही गर्नुहुन्छ भन्ने मलाई लाग्छ। र अर्को कुरो पनि के छ भने यो श्रम संस्कृति पार्टीभित्र हर्क साम्पाङजी असाध्यै देशभक्त, इमान्दार, तर उहाँको पार्टीमा रहेका केही मान्छेहरू विभिन्न नियतले घुसपैठ गरेका छन्, विभिन्न तरिका, होइन व्यक्ति किन तोक्नु, अब कोहीको विगत कलङ्कित छ होइन, साम्प्रदायिक जातीय मुद्दा उछालेर आएका छन्, कोही अब त्यसले गर्दा पार्टीको भोट घटाउने स्वाभाविक हुन्छ, कोही चाहिँ अब यता हैसियत बनाएर दोस्रो मित्र परिवार बन्ने धुनमा होलान्, होइन व्यक्ति तोक्नु हुँदैन, व्यक्ति तोक्नु हुँदैन।
ए जस्तो? को ठ्याक्कै भनिदिनु। मान्छे उनीहरूले त्यो भन्नाले अर्को शक्तिसँग साटगाट गर्दैछन्, भेटघाट गर्दैछन्, भित्रभित्र गोप्य कदम चालिरहेछन्।
केन्द्रीय समिति र पदाधिकारीमै छन्। म यति चाहिँ सङ्केत गर्छु, यो एक डेढ हप्ताभित्र प्रचण्डदेखि नेकपाका ठुला नेताहरूसँग भेटेर कुराकानी गर्ने को हो पत्ता लगाउनुहोस्। हर्क साम्पाङज्यूलाई यो असाइनमेन्ट भयो, तपाईँको नेता अर्को पार्टीमा छिर्नको लागि संवादमा छन्। ल
भनेपछि हर्क साम्पाङलाई धोका दिनेहरू अरू पनि बढ्दैछन् पदाधिकारी भन्छ, केन्द्रीय पदाधिकारीभित्र
ए एकदम एकदम हो, यहाँ प्रोफाइल बढाउने अनि अन्त हनुमान जम लगाउने, छलाङ लगाउने,
मान्छे अवसरवादीहरूबाट हर्क साम्पाङ सचेत हुनु पर्यो, बच्नु पर्यो।
एकदम एकदम be careful from opportunist Harka साम्पाङज्यू।
हजुर, यहाँनिर अहिले पुण्य सर अब रवि बालेन रासोमय घन्टीमय भन्छन् कतिपयले होइन, फेरि बालेन जागए भिड त्यस्तो देखिन्छ, त्यो हिसाबले अहिले त्यो चुनौती हुनसक्छ भन्ने हिसाबको हो अथवा के आकलन हो? ओली प्रचण्ड देउबा भेटघाट बढाए, ओलीले देउबा प्रचण्डलाई, प्रचण्डले ओली देउबालाई भेटे भन्ने कुरा आयो, यो तीन नेताको भेटघाट भयो भन्ने कुरा आयो गोप्य तरिकाले, के हो यो, कसरी हेर्नु?
होइन, यो हर्क साम्पाङज्यूलाई उहाँहरू सबैले माया नै गर्नुहुन्छ, स्नेह नै गर्नुहुन्छ। हर्क साम्पाङज्यू पार्लियामेन्टमा आउनुपर्छ भन्ने चाहना पनि छ।
ए
हर्क साम्पाङज्यू जस्तो देशभक्त र विकासप्रेमी नेताको आवश्यकता पनि खड्किन्छ भन्ने छ। अब प्रचण्डजीले लोकतन्त्रको गमलामा फुलेको सुगन्धित फुल भन्नुभएको थियो।
हो,
अब अहिले बरु रवि लामिछानेलाई यो घन्टी पार्टीलाई चाहिँ प्रचण्डले पनि क्रिटिकल भएर आलोचना गरिरहनु भएको छ।
परिचालित बनिराख्नु भएको छ।
विगतमा आफै सुमसुमाउन जानुभएको थियो, आफै माया गर्न जानुभएको थियो। कति न प्रधानमन्त्री भइसकेका मान्छे विधि विधान आचार संहिता इथिक्स भुलेर उहाँ जेलमै जानुभएको थियो उकास्नको लागि। अहिले पापा देख्नुभयो, किनभने प्रचण्डजीलाई एउटा भरोसा आशा के थियो भने चितवनमा उठ्न चाहनुहुन्थ्यो, रवि एउटा क्षेत्र, अहिले रेणु उठेको क्षेत्रमा उहाँ उठ्न चाहनुहुन्थ्यो, तर रवि लामिछानेले धोका दिएपछि उहाँ त्यहाँबाट टकटकिएर सेफ जोन मानिने रोल्पा गएर उठ्दै हुनुहुन्छ, उहाँ रुकुम गएर उठ्दै हुनुहुन्छ होइन।
रुकुम पूर्व हो।
तपाईँलाई यति कुरो भनौँ, लोकतन्त्रमा खतराको घन्टी बजाउने, यो हेर्दा पनि क्रिस्चियन चर्चकै घन्टी हो त्यो, तपाईँ ख्याल गर्नुहोला, त्यो मन्दिरको घन्टी होइन। मन्दिरमा गएर वाल पेन्टिङ गर्ने, देशलाई विकृति र विसङ्गतिको भड्कालोमा लाने, देशलाई लुसिफरहरूको कब्जामा लाने, देशलाई एउटा युगोस्लाभिया वा युक्रेन जस्तो बनाउन नयाँ भ्लादिमिर जेलेन्स्कीको अवतारको रूपमा प्रसव वेदनाका साथ जन्मन खोजिरहेका यी तिल्के मिल्के झिल्के नक्कली झक्कली विरुद्ध लोकतान्त्रिक दलहरू भलै कमी कमजोरीको बावजुद पनि एक ठाउँमा साझा मुद्दामा उभिनुपर्छ। र यो जसरी घन्टी पार्टीले सृजना गरेको समस्या छ, नेपालको सांस्कृतिक, आर्थिक, राजनीतिक लाइफलाइनै ध्वस्त पारिदिने, नेपाललाई तपाईँको विदेशीहरूको अर्को स्टेट बनाइदिने र यहाँ विदेशी सेनाको ताण्डव गर्नको लागि जुन खेलबेलो गरिरहेका छन्, यिनीहरू भनेको दोहोरो नागरिकताधारी, यिनीहरूलाई त देशको माया छैन, देश विघटन गर्छन्, यिनीहरू अर्को देशको पनि नागरिक हुन्। रवि लामिछानेले अमेरिकी नागरिकता त्यागेको निशानी देखाएको छैन, प्रमाणै देखाएको छैन। स्वर्णिम वाग्लेको श्रीमती भियतनामी हुन्, उनको सन्तान सबै विदेशमा सेटल छन्, नेपालको धर्म विरुद्ध उनले प्रहार गरेका छन्, वैदिक सनातनी हिन्दू विरुद्ध अहिले भोट बढाउनको लागि पवित्र देवघाटमा गएर नुहाएको नाटक गर्दैछन्। र उनको विकिपिडियामा केही समय अगाडि त दोहोरो नागरिकता अर्थात् अमेरिकन नागरिक भएको पनि आइरहेको थियो विवरण।
ए
त्यसकारण हेर्नुहोस्, यिनीहरूको नाटक हेर्नुपर्छ। जहाँ जान्छन् पार्टी सभापति रवि लामिछाने र बालेन्द्र शाहलाई यहाँ चुनावी भाषणमा ल्याउँछौँ भन्छन्। ए बाबा,
होइन, कार्यवाहक सभापति भइसक्यो डिपी अर्यालले समेत त्यस्तो बोल्यो होइन,
डिपी अर्याल, सोभिता गौतम,
रिमा विश्वकर्माकै कपी पेस्ट भाषण गर्न थाले।
सोभिता गौतम, डिपी अर्याल, उनीहरूको प्रशिक्षणै त्यही रहेछ, त्यति रहेछ।
ए ए होइन, तपाईँहरूलाई हेर्न खोज्नु भएको छ होला, त्यही हेराउँछौ देखाउँछौ, त्यही हो एजेन्डा हाम्रो भन्न थाल्यो न।
अब हेर्नुहोस् कुन अनि रवि लामिछाने नदेखा हो, बालेन शाह नदेखा हो, कौन सा उनीहरू अर्को लोकका सेलिब्रेटी हुन्। त्यस कारणले गर्दाखेरि यिनीहरूको एजेन्डा पनि छैन, यिनीहरूको सोसियो इकोनोमिक ट्रान्सफर्मेसन सम्बन्धी कुनै योजना पनि छैन, यिनीहरू टपरटुइया हुन्, यिनीहरू अराजनीतिक मान्छे हुन्। ए बाबा, एउटाले भन्थ्यो कि रासोपाको नेताले म छ पार्टीमा दुःख गरेका साथीहरू छन् 2-3 वर्षदेखि, मलाई हाँस उठ्यो। हेर्नुहोस्, म this is be Punya Gautam 2045 सालमा मोटो मसालको विद्यार्थी सङ्गठनमा सङ्गठित भएको मान्छे, 2049 सालमा पहिलोचोटि गिरफ्तार भएको, नियन्त्रणमा आएको र जनयुद्धको क्रममा पटक पटक हड्डी पसली हुने गरी यातना पाएको र लोकतन्त्र आएपछि पनि दर्जनौँचोटि हिरासतमा पुगेको मान्छे होइन। यो रासोपा भन्ने त अस्ति अस्ति भर्खर गठन भएको, फेरि यो पार्टीमा केही दुःख पनि गर्नु पर्दैन, आरामसँग हिँड्यो, सोसियल मिडियामा हल्ला खल्ला गरेर त्यति हो, गाडी घोडा सबै छँदैछ। अब त्यस्तो पार्टीमा दुःख गरे अरे हाँसो उठ्छ के दुःख गर्नुपर्छ त्यो पार्टीमा?
ए
के सङ्घर्षको पृष्ठभूमि छ, के विचार छ त्यो पार्टीसँग, के दुःख गरेका छन्? स्वर्णिम वाग्ले त्यही मान्छे होइन, अस्ति भर्खर तपाईँको गगन थापा एकदम महान हुनु भनेर हिँड्या। याद गर्नुहोला, गगन थापा र बालेन शाहले रवि लामिछानेलाई समाप्त पार्दैछन्। यति चाहिँ मैले देखाएको छु। बालेन शाह, स्वर्णिम वाग्ले, गगन थापाको अघोषित कार्यगत एकता हुँदैछ। देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढेकाहरूलाई स्वतन्त्र पार्ने यिनीहरूको अभियान छ। सम्भवतः सर्वोच्च अदालतले विवेकका साथ संसद पुनर्स्थापना गरिदियो भने यो खेल अन्त्य हुन्छ, नागरिक सरकार बन्छ। होइन, चुनाव हुने अवस्थामा चाहिँ यिनीहरूले यस्तो ग्रान्ड डिजाइन गरेका छन् कि हामी कल्पनै गर्न सक्दैनौँ। र अहिले मैले अघि हेर्दै थिएँ, दुर्गा प्रसाईका कार्यकर्ताहरूलाई चितवनमा पक्राउ गरे, त्यहाँ झडप भयो आदि इत्यादि भनेर। बरु अहिले दुर्गा प्रसाईले पो ठिक लाइन ल्याएका छन् त, लुसिफरवादीलाई नङ्ग्याएका छन् होइन, देशमा आगजनी गर्नेहरूलाई चरम घृणा गरेका छन्। भलै उनले मन्त्री बन्न नपाएको आक्रोश पोखेका हुन सक्छन् या नहुन सक्छन्, त्यो बेग्लै कुरा हो, तर दुर्गा प्रसाईले अहिले आधारभूत रूपमा केही कुराहरू ठिक उठाइरहेका छन्। र अब यो अवस्थामा अब हेर्नुहोस् है, यहाँ एउटा रिडिङ के पनि छ भने बालेन शाहले उनीहरूले मसिनो ढङ्गले चप्पा चप्पा छान मारेर बालेन शाहले चुनाव जित्छ कि जित्दैन उनीहरू अन्तिम निष्कर्षमा पुग्न खोज्दैछन्। याद गर्नुहोला, बालेन शाहले चुनाव नजित्ने निष्कर्षमा देशी विदेशी शक्ति केन्द्रहरू, खास गरी लुसिफरवादीहरू र बालुवाटार सुशीला कार्कीको क्याबिनेट पुग्यो भने उनीहरूले कुनै न कुनै वितण्डा गरेर चुनाव रोकाउँछन्। याद गर्नुहोला।
ए त्यो सम्भावना छ,
हो, यिनीहरूले चाहे कानुनी विधि खोजेर होस् चाहे गैर कानुनी विधिबाट यिनीहरूले गर्छन् र हिंसाको पृष्ठभूमि पनि तयार पार्नको लागि केही खतरनाक तत्त्वहरूको घुसपैठ भइसकेको भन्ने कुरा सुनिया छ। रवि लामिछानेको कारण त हजारौँ कैदीहरू बाहिर भागे नि त। रवि लामिछाने हो उनकै कारण, उनी गैर कानुनी ढङ्गले जेल तोडेर निस्किएको हुनाले हजारौँ मान्छेहरू बाहिर निस्किए, कैयौँ लाखौँ राउन्ड गोली हराएको छ।
उनकै कारण हो। ए होइन, त्यहाँ सुरक्षा चुनौती भएर रवि लामिछानेलाई सुरक्षा चुनौती भएर उनको ज्यानै तलमाथि हुने भएर ज्यान बचाउन बाहिर निस्क्यो भन्ने कुरा आयो नि त।
ए रवि लामिछानेलाई त अर्को मुद्दा पनि लगाउनु पर्छ। कुरा के भने उनले गृह सचिवको नाउँमा, गृह मन्त्रालयको नाउँमा नक्कली पत्र किन बनाए? किन बनाए? यस्तो कृत्य गर्ने मान्छे हो रवि लामिछाने। हेर्नुहोस् न त्यो गृह सचिवको सही ओरिजिनल हस्ताक्षर छ होइन, कहाँबाट लगे? अब हुन त कतिले चाहिँ गृह सचिवको यो कनपट्टीमा कन्सर्टमा पेस्तोल तेर्साएर या सिग्नेचर गर्छस् भने गर, होइन भने खैरियत छैन भनेर त्यसो गरेको भन्ने पनि कुरा गरे। तर त्यो पछि कारागार व्यवस्थापन विभागले त्यो स्वीकार्दै स्वीकारेन, त्यो पत्रै नक्कली थियो। भन्नाले नक्कली पत्र ल्याएर कैदी छुटाउन जाने यिनीहरू जस्तो अपराधी कोही छ? त्यो मुद्दामा पनि अनुसन्धान हुनुपर्छ।
ए
रवि लामिछानेले त्यो फर्जी अर्का कसैको लागि रिहाईको लागि तयार गरेको चिठीमा नाम थपेर टिपेक्स लगाएर त्यहाँ किन लगेको हो? त्यहाँ जालजेल छ नि। अनि त्यो भक्तपुरमा उठेको उम्मेदवार छैन खत्री, त्यो अनि कक्कलले रवि लामिछाने बालेन शाह सहमत हुँदैनन् भने जेल तोडेर पनि जेलबाट भगाउनु पर्छ भनेर लेख्नेलाई मुद्दा हुन्छ कि हुँदैन?
होइन, राजीव खत्रीले त के भनेको थियो, राजीव खत्रीले त के भनेको थियो भने बालेन शाहले आँट गर्न खोजेनन्, बालेन शाहले आँट गर्दैनन् भने रवि लामिछानेलाई जेलबाट निकालौँ भनेर लेखेका छन् उनले।
हो, निकालौँ भन्नेले जिम्मेवारी लिनुपर्छ कि पर्दैन? याद गर्नुहोला, यो सरकार भनेको 4 दिनको पाहुना हो, 4 दिनको चाँदनी हो।
भाग्य नपाने पनि हो, ए जाउँ जाउँ भन्ने भाग्य नपाने।
भाग्य नेउपाने को को, अभागी नेउपाने, भाग्य नेउपाने को को छन्, तिल्के मिल्के झिल्के ऐरे गैरे भैरे नथु खैरे कुडा कर्कट झार पत्कर कोही बच्नेवाला छैनन्, कोही बच्दैन। याद गर्नुहोला, जो जेनजी मुभमेन्टको नाउँमा घुसपैठ गरेर मान्छे मार्न हिँडेको छ, स्कुल ड्रेसमा केटाकेटी ल्याउन उक्साएको छ, सुदन गुरुङ भन्ने मान्छे याद गर्नुहोला, पानी बाँड्न हिँडेको कसरी घुसपैठ हुन्छ? राजनीतिकमा दिन दहाडै एजेन्डा कसरी हाइज्याक हुन्छ? न त्यो मान्छे जेनजी न केही, कुन शक्ति केन्द्रबाट गाइडेड छ त्यो त स्पष्ट देखिन्छ। बारबारा फाउन्डेसनको मान्छे हो, फ्री तिब्बतको लागि काम गर्छ, कानमा टप कुण्डल झुन्डाएर अहिले गोर्खामा भीमसेन थापै चिन्दिनँ भनेर हिँडिरहेको छ। त्यस्तो वाहियात मान्छेलाई आज चुनाव लड्न पठाइएको छ, संसदमा ल्याउन खोजिएको छ। संसद एउटा नाचघर हो, तमासा हो, नौटङ्की हो। के गर्दै हुनुहुन्छ तपाईँहरू? कस्ता मान्छेलाई संसदमा ल्याउँदै हुनुहुन्छ? भल्गरभन्दा भल्गर, अशिष्टभन्दा अशिष्ट, अराजनीतिकभन्दा अराजनीतिक, तिल्के मिल्के झिल्के नक्कली झक्कली ल्याएर एउटा ऱ्याम्पमा मोडल हिँडाए जस्तो हिँडाएर वाहियात मान्छेहरूले भरिभराउ गरेर देशमा गाई काट्न पाउनुपर्छ भनेर खेलोमेलो गर्ने आपराधिक पृष्ठभूमिका सोचका मान्छेहरू, लुसिफरवादीहरू, विदेशी एजेन्टहरू, दूतावासको पेरोलमा बसेका, दूतावासको हन्डी खाएर झुसीको डकार डकार्ने, देशको महान नागरिकता त्याग्नेहरू, अपराधीहरू, भ्रष्टहरू, गुन्डाहरू, माओवादीहरू, यी यावत तिल्के मिल्के झिल्केहरू जब संसदमा पुग्छन्, तिनै मन्त्रीमण्डलमा पुग्ने होलान्। यो देश त हेर्दा हेर्दै विदेशीले कब्जा गरे, कठै मेरो देशको नियति। जनताले अब मूर्खता गर्नु हुँदैन, जनताले विवेकपूर्ण मतदान गर्नुपर्छ। चुनाव त एक दिन न एक दिन हुन्छ। यो जुन घन्टी बजाउँदै, चर्चको घन्टी बजाउँदै अमेरिकन नेसनल फ्रिडम पार्टीको कपी एन्ड पेस्ट गरेर आएको र पैसामा ब्रह्मलुट गरेर सोझा सिधा गरिबहरूसँग पनि समानुपातिकमा प्राइमरी इलेक्सनको नाउँमा 50,000को दरले उठाएको र प्रत्यक्ष निर्वाचनमा 25,000को दरले गर्दा इतिहासमै जघन्य अपराध गर्नेहरू, चुनिन्दा अपराधीहरू, जसको बास जेलमा हुनुपर्छ, जसले देशलाई खरानीको थुप्रो बनाउन खोजेको छ, जसले देशको अस्तित्व नै समाप्त पार्न खोजेको छ, जसलाई भूगोल, इतिहास, भू राजनीति केही जानकारी छैन, जसलाई सहसचिवभन्दा उपसचिव ठुलो भन्ने भ्रम छ, जो सांसद भए पनि आफूलाई सभासद वा संसद ठान्छन्, यस्ता किसिमका केटाकेटी स्तरहीन र वाहियात किसिमको अराजनीतिक फन्डावाजहरूलाई किन सांसद बनाउन खोजिँदैछ, किन क्याबिनेटमा लगेर क्वालिटी लेस गभर्मेन्ट बनाउन खोजिँदैछ?
एकछिन।
किनकि यस्तै खालका भल्गर, फोहोरीभन्दा फोहोरी, इतिहास बोध नभएको, राष्ट्रियता नभएको, स्वार्थी व्यक्तिवादी मान्छेलाई लगेर राजनीतिमा स्थापित गरेपछि विदेशीले सजिलै गुलाम बनाउन सक्छन्।
ए
कस्ता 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 बडै बडै राजनीतिक भीमसेनहरूको गदा झुकेको बेलामा यस्ता फुच्चे फाच्चेलाई लगेपछि त मुठीको माखो बनाउन सकिँदैन हो।
तर यो भनिराख्दाखेरि काङ्ग्रेस एमाले नेकपाले राम्रो गरेको भए त यिनीहरूको अवसर आउँथ्यो र पुण्य सर, अलिकति कमजोरी त भएकै हो नि होइन?
अब यस्तो कमजोरी भएकै हो, त्यो कमजोरी सच्याउनुपर्छ। यस्तो हो, पार्टीका नेताले कमजोरी गरे भन्दैमा होल पार्टीलाई नै दोषारोपण गर्न मिल्दैन। जस्तो होइन, बागमतीमा ढल बग्यो भन्दैमा बागमतीको नाम ढलमती हुँदैन, त्यो बागमती नै हुन्छ।
व्यक्ति खराब हुनसक्छ, सिङ्गो पार्टी खराब हुनसक्छ।
त्यसलाई प्युरिफिकेसन गर्नु पऱ्यो नि त, फेरि सफा गर्नु पऱ्यो हो।
ओहो, शुद्धिकरण गर्नु पर्यो।
तर यो चाहिँ उत्पत्ति नै घटिया छ। यो सिद्धान्तहीन पार्टी, यो देश विरोधी पार्टी, यो जनविरोधी पार्टी, जर्ज सोरोसको फाउन्डेसनबाट फन्डिङ गरिएका मान्छेहरू हुन् यिनीहरू, विदेशी एजेन्टहरू हुन्, पालित पोषित मान्छे हुन्, देश विरोधी हुन्, दोहोरो नागरिकता पिआरधारी हुन्।
हो, यो कुनै नयाँ पार्टी होइन राजसभा होइन? ए
निर्वाचन आयोग के हेरेर बसेको छ? आशिका तामाङको जनआस्थाले प्रमाणसहित ल्याइदियो, विदेशी पिआर लिएको छ, उनको उम्मेदवारी किन खारेज गर्दैन? अनि उनको पहिलाको फौजदारी मुद्दा पनि छ, कैयौँ फौजदारी मुद्दा बोकेका मान्छेहरू छन्। अब अहिले मैले फिलहाल के पत्ता लगाएँ, के बुझेँ भने अनलाइन खबरमा न्युज पनि आएको छ, बालेन शाहमाथि स्पष्टीकरण लिइयो अरे होइन।
हो हो
अब स्पष्टीकरण लिने ऊ त्यो उसलाई पनि सचेत गराएको छ खगेन्द्र सुनारलाई।
हो
यिनीहरूलाई स्पष्टीकरण मात्रै सोध्ने अनि गल्ती गर्ने मौका दिइरहने, यो के हो? सादा पोसाकका प्रहरीहरू बालेन शाहको श्रीमतीसँग हिँडेर भोट मागेको अवस्था देखियो भन्ने कुरा आयो नि त।
हो हो।
अब त्यसको लागि झारा टार्ने हैसियत हिसाबले स्पष्टीकरण लिने। निर्वाचन आयोगप्रतिको मेरो विश्वास त त्यो दिन उडेको छ जुन दिन गगनले नेतृत्व गरेको भाङ्ग्रेस रूपी काङ्ग्रेसले काङ्ग्रेसको मान्यता प्राप्त गरेको थियो।
होइन, गगन थापाले भनिरहेका छन् नयाँ हो भने त हामी नयाँ हो, माघमा मात्रै मैले नेपाली काङ्ग्रेस नयाँ बनाएँ भन्ने कुरा गरेको।
अनि हरेक महाधिवेशनमा पार्टी नयाँ हुन्छ, त्यसो भए त राजसभाभन्दा केपी शर्मा ओलीज्यूकै पार्टी नयाँ हो, अस्ति भर्खर महाधिवेशन गरे। ए बाबा, यसरी दिउँसै रात पार्ने काम नगराउन गगन थापाजी, तपाईँ पनि कतै बालेन शाहको पङ्क्तिमा उभिएर कुतर्क गर्न त लागिरहनु भएको छैन। त्यसैले मलाई जहाँसम्म लाग्छ गगन थापा पनि त एक जमानाको रवि लामिछाने जस्तै हो, बालेन शाह जस्तै हो, ओभर रेटेड हो, उनी पनि झिल्के हुन्, उनको पनि खासै कुनै योगदान छैन नेपालको राजनीतिमा, ओभर रेटेड भएर आएका र क्रेन गरिएका नेता हुन्। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने देश क्वालिटी लेस मान्छेहरूको कारण राजनीति ध्वस्त हुँदैछ। यो हो ध्वस्त गराउने उद्देश्य पनि राखेको हो। हमिद कारजाई वा पेरुको फुजीमोरी जस्तो भल्गर पात्रलाई स्थापित गरेर देशलाई तबाह गर्न, बर्बाद पार्न खोजिँदैछ। जो देश जलाउँछ नि त्यसले देश चलाउँदैन। यी देश जलाउनेहरू हुन्, यिनीहरू अपराधी हुन्, यिनीहरू भ्रष्टाचारी हुन्, यिनीहरू देशको दोहोरो पासपोर्ट युज गर्ने, विदेशको एउटा देशको एउटा, यस्ता अनैतिक मान्छेबाट तपाईँ आशा गर्नुहुन्छ? अनि महानगरपालिकाको प्रमुख थिए होइन बालेन शाह, अनि उनले जेनजी आन्दोलनलाई किन उकासे, किन भड्काए, किन महानगरबाट पानी पठाए, किन हिंसामा पेट्रोल छरे हो? अनि 6 महिना अगाडि सिंहदरबार जलाउने स्क्रिप्ट लेख्ने भनिन्छ। अपराध शास्त्रमा अपराधको परिकल्पना गर्नु पनि 25% अपराध गरिसक्नु हो। त्यसकारण यस्ता तत्त्वलाई सरकारको प्रधानमन्त्रीको रूपमा देख्न चाहने विदेशी शक्ति केन्द्रको इसारालाई जनताले मानिदिनु पर्ने। झापावासीहरू बहुत सजग छन्, होसियार छन्, इमान्दार छन्, देशभक्त छन्। चितवनवासी जस्तो सोझो छैनन्। हुन त चितवनले पनि विगतको भुल करेक्सन गर्छौँ भनिरहेका छन्। रवि लामिछानेको उम्मेदवारी खारेज हुने हो कि अहिले पनि दोसाधमा छ। रवि लामिछाने चुनावकै प्राङ्गणमा आए भने पनि त्यहाँ नेकपा एमालेको शक्तिशाली उम्मेदवार छन्, अन्य पार्टीको छन्। अब हेर्नु त्यो सविता गौतम बहिनी, ल हेर्नु त, काठमाडौँबाट गुटुटु कुदेर चितवन पुगिन् अनि नाटक गरिरहेका छिन्। कति न उनले मात्रै कानुन जानेको जस्तो, कानुन बुझेको जस्तो, मामुली एउटा ब्याचलर हो कानुनको, के चाहिँ कानुन बुझेकी छिन् उनले। अनि
होइन, कहाँ पढ्ने जति फेरि सबै योग्य हुन्छ भन्ने नै होइन।
ए बाबा, तपाईँलाई म भन्छु, 2047 सालको संविधान बनाउनको लागि विश्वनाथ उपाध्यायको नेतृत्वमा आयोग बन्यो।
हो
त्यो आयोगमा निर्मल लामाजी हुनुहुन्थ्यो, माधव नेपाल थिए।
हो।
यी दुवैजनाले कानुन पढेका हुन् होइनन् नि, तर संविधान मस्यौदा गर्न त उनीहरू थिए। त्यसकारण कानुनविद पनि त्यहाँ हुन्छन्। यिनी कुनै लिगल एक्सपर्ट होइन, कानुनको सामान्य विद्यार्थी। यिनीभन्दा राम्रो कानुन त रेणु दाहाललाई थाहा छ, लिगल एक्सपर्टहरू हुन्छ त्यहाँ। म तपाईँलाई प्रष्ट भनिदिन्छु, सविता गौतम बहिनी, तिमी चौथो स्थानको लागि तीव्र रूपमा प्रतिस्पर्धारत छौ। तिम्रो भाग्यमा रहेछ भने तेस्रो हुन्छौ, नभए चौथोमा चित्त बुझाउनुपर्छ, किनभने त्यहाँ प्रतिस्पर्धा भनेको नेकपा एमालेको उम्मेदवार र रेणु दाहालको बिचमा हुन्छ। अब जनताको बिचमा जाँदा पनि तिरस्कार खेपिरहेकी छिन्। मलाई त चित्त दुख्छ, हाम्रो त चेली हुन् होइन, मेरो गौतम चेली हुन्। तर चितवन गोरु बेचेको साइनो नभएको मान्छे आफूले जितेको निर्वाचन क्षेत्रबाट खेदिएर त्यहाँ जानुहुन्छ। अनि यो रासपा भन्ने कस्तो उल्फा पार्टी रहेछ भने त्यो ठाउँमा चाहिँ राप्रपाबाट आएको अराजनीतिक केटोलाई उठाइदिएको छ। हिजो राजतन्त्र माग्न देउसी भैलो खेल्दै थियो, आज चाहिँ सङ्घीयता धर्मनिरपेक्षता गणतन्त्रको गीत गाउँदै हिँडेको छ। हिन्दू धर्म भन्दै हिँड्थ्यो, आज हो भजन मण्डलीको सदस्य जता जसो जसो काफल पाक्यो उसै उसै स्वाहा।
होइन, बालेनको भजन मण्डली जस्तो थियो होइन
अनि हिजो चाहिँ सङ्घीयता मुर्दाबाद भन्ने, अनि आज चाहिँ हिन्दू धर्म मुर्दाबाद, वैदिक सनातनी मुर्दाबाद भन्ने स्वर्णिमको कार्यकर्ता बन्न गएको छ। त्यसकारण यस्ता अनैतिक मान्छेलाई यी भनेर लप्पा खुवाइदिनुपर्छ।
भनेर ठ्याक्कै कसलाई भन्न खोज्नुभयो तपाईँले? नामै भन्नु।
होइन, जो ए बाबा व्यक्तिको नाम तोक्न नलाउनु न मलाई, प्रवृत्ति बुझ्ने हो कि। 2 नम्बर क्षेत्रका 2 नम्बरीहरूको विषयमा मैले धेरै जे होस् जे होस् हात्तेरीका व्यक्तिको नाम नतोक्नु।
ए काठमाडौँ 2 को भन्नाले रासपाको उम्मेदवार सुनिल केसीलाई भन्नु खोज्नुभयो? सुनिल केसीलाई भन्नु खोज्नुभयो तपाईँले?
मलाई थाहा छैन को हो, मलाई थाहा छैन होइन।
होइन, अर्को कुरा तपाईँले सहसचिवभन्दा उपसचिव ठुलो भन्ने त ज्ञानबहादुर शाही हो भनेर मान्छेहरूले भनिरहेको छन्, तपाईँले त्यसलाई भन्नु खोज्नुभयो? उहाँ अहिले जुम्लाबाट लड्दै हुनुहुन्छ, रासोबाट उम्मेदवार विनिता कठायत हुनुहुन्छ, जसले चाहिँ होइन गरिबहरूले राजनीति गर्नु हुँदैन भन्नुहुन्थ्यो, जबकि अमेरिकाको 16औं राष्ट्रपतिमा अब्राहम लिङ्कन हुनुहुन्थ्यो, उहाँले काठ दाउरा चिरेर जीविकोपार्जन गर्नुहुन्थ्यो होइन, भले गरिब भए पनि उहाँ राष्ट्रपति बन्नुभयो।
फराकिलो छाती भएको गरिब चिन्तनबाट।
अनि त्यहाँ अब जुम्लाको कुरा गर्दाखेरि नेकपाबाट, नेपाली कम्युनिस्ट पार्टीबाट नरेश भण्डारी हुनुहुन्छ, नेकपा एमालेबाट खिमलाल महत हुनुहुन्छ, नेपाली कङ्ग्रेसबाट दिपबहादुर शाही हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीबाट विनिता कडायत हुनुहुन्छ, त्यसै गरी राप्रपाबाट ज्ञानबहादुर शाही ज्ञानेन्द्र हुनुहुन्छ। कसरी हेर्नु भएको छ त्यहाँ?
हेर्नुहोस्, तपाईँलाई म स्पष्ट रूपमा भन्छु, विगतमा जनता झुक्क्याउन ज्ञानबहादुर शाही होस् ज्ञानेन्द्र शाही गए। पहिलो कुरो त नाममै घपला छ।
पूर्व राजाको झल्को आउने गरी, राजाको झल्को आउने गरी
राजाकै नामसँग मेरो मिलोस् भन्नको लागि उनले ज्ञानेन्द्र बनाए होइन?
ज्ञानेन्द्र शाही बनाए। उनले त्यहाँ गएर भाषण गरे राप्रपा, त्यो खै अब के के भन्नु।
होइन शाही होइन म शाह हो भन्न पनि सक्छन् उनले कुनै बेला।
अब त्यसपछि राप्रपाले राजा ल्याउने होइन भनेर पनि भाषण गरे। गणतन्त्रवादी भेटे, गणतन्त्रवादी राजावादी भेटे, राजावादी अझ रासपाको पनि उम्मेदवार मै हुँ भनेर हिँड्या भन्ने सुनिन्थ्यो। अब अहिले त त्यो सबै उनको ढोका बन्द भयो। अब उनी एकद्वार प्रणालीबाट जानुपर्ने भयो, उनका सबै पोलहरू खुले। त्यहाँ माओवादीले वा एमाले वा कुलमानजीले गएर गरेको विकास बिजुली विद्युतीकरणमा पनि उनले मेरो पौरख भनेर जो भनेका थिए, सरकारले, कर्णाली सरकारले स्याउको ब्रान्डिङ गर्यो, त्यो पनि मैले गरे भनेर रिपोर्टर्समा छाती ठोकेको कुरा त यहाँ पो झुक्किन्छन् मान्छे, जुम्लामा त झुक्किँदैन।
होइन, दुग्ध किसानलाई जस्तो प्रदेश सरकारले अनुदान दिएको विषयमा पनि मैले दिए जस्तो गरेर प्रचार गर्दै थिएँ।
त्यो त त्यहाँ झुक्किँदैनन् नि त, यहाँ झुक्काउलान्। त्यसकारण त्यही भएको कारण गुटुटु कुदेर
होइन, त्यहाँ त्यसो भए नेपाली कम्युनिस्ट पार्टीको नरेश भण्डारी, कङ्ग्रेसको देवबहादुर शाही र एमालेको खिमलाल महत बिच नै प्रतिस्पर्धा हुन्छ, ज्ञानेन्द्र शाही अब प्रतिस्पर्धा नै आउँदैनन् त्यहाँ।
प्रतिस्पर्धामा आउँदैनन् भनेर त म भन्दिनँ, किनभने जितेका सांसद हुन् पहिला, रमाई पारेर भने पनि। अब उनी भनौँ न, डिल्लीराम खनालले पटक पटक एसएलसी र प्लस टूको तपाईँले डकुमेन्ट देखाउनु भनिरहनु भएको छ, सिएको झाँसा दिनु अगाडि, होइन? अब नेपालबाट तपाईँले गरेको छ भने देखाउनुहोस् त भनिरहनु भएको छ, च्यालेन्ज गरिरहनु भएको छ। अर्को कुरो मैले तपाईँलाई भनौँ, अब विनिता कठायतको त कुरै नगरौँ, उनी राजनीतिक मान्छे होइनन्, होइन? तीभन्दा त तैविषयक त्यही ज्ञानबहादुर शाही हो, ज्ञानेन्द्र शाही ट्याउँ ट्याउँ त बोल्छन्, त्यति त कुरा गर्छन्। हुन त अचम्मको कुरो के भने ज्ञानबहादुर शाही पनि रासोपामा जान खुट्टा उछालेको, तर रासोपाले ग्रेसफुल स्पेस नदिएको, ग्रिन सिग्नल नदिएपछि उनी त्यहाँ हाम नफालेको र राप्रपा हुन विवश भएको भन्ने कुरा छ।
ग्रिन सिग्नल नदिए पछाडि।
उनी सुर्खेतमा उठ्न चाहन्थे, यसको मतलब त्यो क्षेत्र उनको लागि कम्फर्ट जोन हुन सक्दैन भन्ने त उनले विचार गरिसकेका थिए। तर सुर्खेतमा उठ्दा पनि झन् बुटीटाट हुने अवस्था आएको हुनाले उनी रुँदै र कराउँदै रातारात फेरि हेलिकप्टर चढेर हो कि हवाईजहाज चढेर जुम्ला पुग्छन् र साँझतिर अबेलातिर उनले मनोनयन गर्छन्। र त्यहाँ उनले हरुवा गोरुको छेरुवा दाउ त भन्नु हुँदैन, होइन, अन्याय हुन्छ, तर साह्रै हताशपूर्ण मानसिकतामा क्रन्दन गरेका छन्। उनले भनेका छन् हारे पनि जिते पनि म यहीँबाट अब उठ्छु भनेका छन्। त्यो भनाइको मतलब समरमा जानु अगाडि नै, युद्धमा जानु अगाडि नै कुनै सिपाही वा सेनापति हारको मानसिकता बनाउँछ भने त्यसको हार सुनिश्चित छ, याद गर्नुहोला। र अर्को कुरो मैले तपाईँलाई के पनि भनौँ भने जुम्लामा यसपटक नेकपा एमाले काङ्ग्रेसको क्यान्डिडेट पनि कमजोर छैन, सशक्त छ। नरेश भण्डारीलाई योभन्दा अगाडि नै गोमा केसीको सट्टा यदि उम्मेदवार उठाएको थियो भने नि गोमा केसी गौतमको सट्टा नरेशले जित्ते भन्ने अनुमान गर्न सकिन्छ।
ए ए
त्यो भएको हुनाले त्यहाँ एमालेको महतजी होस् या काङ्ग्रेसको दिपबहादुर शाहीजी होस् या नरेश भण्डारी, उनीहरू बलिया क्यान्डिडेट हुन्। यिनीहरूमा पनि म नेकपा एमालेमा भए पनि नरेश भण्डारी त्यहाँको बलियो क्यान्डिडेट हो, किनभने नरेशजी अब मास्टर्स गर्नुभएको छ, एमफिल गर्दै हुनुहुन्छ, अर्थमन्त्रीको रूपमा राम्रो भूमिका निर्वाह गरेको युवा हुनुहुन्छ, पोटेन्सियल युथ हो। त्यसकारण त्यहाँ चाहिँ यसपटक ज्ञानेन्द्र शाही तेस्रो स्थानको लागि प्रतिस्पर्धारत छन्।
हजुर, अन्त्यमा जाँदा जाँदै पुण्य सर भन्नुहोस्, मैले ओली देउवा प्रचण्डको भेटलाई मैले अगाडि पनि सारेँ भने चाहिँ अब उहाँहरूको एकता चाहिँ हुन जरुरी छ कि छैन, आवश्यक हो कि होइन अहिले?
होइन, लोकतान्त्रिक घटकहरूको बिचमा एकता हुनुपर्छ, सहकार्य हुनुपर्छ, वाद संवाद हुनुपर्छ र यो तेल्के मिल्के झिल्केहरूको भ्रमको पर्दा च्यात्नुपर्छ, रूपान्तरित हुनुपर्छ। अब महत्त्वपूर्ण लिडरहरूको बिचमा केही सङ्कट परेरै भेटघाट भएको होला, यसले केही खिचडी पकाउला कि सायद संसद पुनर्स्थापना भइसकेपछि आगामी दिन कसरी अगाडि बढ्ने, किनभने संसद पुनर्स्थापना भइसकेपछि काङ्ग्रेसले मान्यता नपाउने सर्वोच्च अदालतबाट पूर्णबहादुर खड्का कार्यवाहक अध्यक्ष रहेको काङ्ग्रेसले नै मान्यता पाएर नियमित महाधिवेशनमा गगन थापा 4 दिनको पाहुना बनेर काङ्ग्रेसबाट पन्सिने सम्भावना रहन्छ। त्यतातिरको ओरिएन्टेसन होला।
हस्, धन्यवाद पुण्य सर समयको लागि।
Thank you so much.